भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको थियो। आजसम्म आइपुग्दा यो कम्पनीको आइपिओमा मागभन्दा एकदमै धेरै आवेदन परेको छ। यस्तै झापा इनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरेको पनि केही लामो समय भइसकेको छ। यसर्थ अब यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने लगानीकर्ताहरूको जिज्ञासा रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुँदैछ, साथै सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओमा आजसम्म आइपुग्दा कति आवेदन पर्यो, यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला र हामीले सेयर पाउने सम्भावना कति रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि यी दुई कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सागर डिस्टिलरी कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा परेको आवेदन सम्बन्धी सम्पूर्ण जानकारी। सागर डिस्टिलरी कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै भदौ 30 गतेदेखि असोज 5 गते यानि आजसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले वैदेशिकतर्फ रहेका नेपाली नागरिकहरूमा 1,45,200 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा करिब 72,600 किता म्युचुअल फन्डलाई र 43,560 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा करिब 11,90,640 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् आज असोज 5 गतेसम्ममा कुल 23,52,493 जना लगानीकर्ताहरूले 2 अर्ब 65 करोड 1,15,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,65,01,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 11,90,640 किता सेयरभन्दा करिब 22.26 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्यधिक धेरै आवेदन यो कम्पनीको आइपिओमा परेको छ। यसकारण अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुहुने योग्य लगानीकर्ताहरूमध्ये 1,19,064 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर पाउनुहुनेछ भने आवेदन दिएका 22 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो नै रहने उच्च सम्भावना रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब यसै कम्पनीले यानि यसै क्यापिटलले कम्पनीको आइपिओ रिजल्ट बाँडफाँड गर्ने सम्बन्धी कामहरू गर्नेछ। कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड गर्ने काम मुक्तिनाथ क्यापिटल लिमिटेडले समयमै गर्न सकेको खण्डमा भने असोज 10 गतेदेखि 12 गतेको बिचमा यानि दसैँभन्दा अगाडि यो कम्पनीको आइपिओ बाँडफाँड हुन सक्नेछ। तर केही एक दुई दिन मात्र ढिलो गर्यो भने आइपिओ बाँडफाँड भने दसैँ पछाडि नै जानेछ। अर्थात् सम्भवतः असोजको 19 देखि असोज 22 गतेसम्म कम्पनीको आइपिओ बाँडफाँड मिति लम्बिन सक्छ। यसर्थ आशा गरौँ सम्भवतः कम्पनीको आइपिओ समयमै बाँडफाँड होस् र हामी सबैले बेलैमा कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। यसरी सागर डिस्टिलरी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस माइनस 3 रुपियाँ 71 पैसा लसमा रहेको छ, यानि इपिएस केही नेगेटिभ रहेको छ। तर कम्पनीको प्रतिशत नेटवर्थ 106 रुपियाँ 52 पैसा रहेको छ। अर्थात् यो कम्पनीको प्रतिशत नेटवर्थ भने अङ्कित मूल्यभन्दा माथि रहेको छ, जुन राम्रै मानिन्छ 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा। सोही अनुसार अब यो कम्पनीको सेयर कारोबारमा आउँदा 106 रुपियाँ 52 पैसादेखि यसैको 3 गुणाले हुन आउने 319 रुपियाँ 5 पैसासम्मको ओपनिङ रेन्ज पाएर कारोबारमा आउँदा ओपनिङ प्राइस पनि सोहीको बिचबाटै पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने सागर डिस्टिलरीमा सेयर पाउने 1,19,000 जना लगानीकर्ताहरूले मजाले कम्पनीको सेयर बेचेर प्रफिट जेनेरेट गर्न सकिनेछ। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या अलिक कम रहेको छ। यसले गर्दा कम्पनीको मार्केटमा थोरै समयको लागि सप्लाई कम हुनेछ र हामीले यो कम्पनीमा आफूले गरेको लगानीमा कम्पनीले पाएको ओपनिङ प्राइसको डबलसम्ममा नाफा कमाउने सम्भावना देखिन्छ। यानि यो कम्पनीले सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 319 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र हामीले यसको डबलसम्ममा नाफा कमाउने सम्भावना रहनेछ। अब मार्केट प्राइस कहाँसम्म पुग्न सक्छ तपाईँहरूले आफूले पनि क्यालकुलेसन गर्न सक्नुहुनेछ। अब भने कुरा गरौँ केही समय अगाडि मात्र आइपिओ निष्कासन गरेको झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। झापा इनर्जी कम्पनी लिमिटेडले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि बाँकी रहेको करिब 4,73,336 किता सेयर मात्र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासनमा ल्याएको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा कुल 20,07,142 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 24 करोड 68 लाख 85 हजार रुपियाँ बराबरको 2,24,68,850 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 4,73,336 किता सेयरभन्दा करिब 47.47 गुणाले बढी हुन आउँछ। यसरी झापा इनर्जी कम्पनीको आइपिओमा मागभन्दा झन्डै झन्डै 50 गुणा आवरण बढी परेको छ। यसर्थ यो कम्पनीको आइपिओमा आवरण दिने एकदमै धेरै भाग्यमानी लगानीकर्ताहरूले मात्र कम्पनीमा सेयर हाट पार्न सफल हुनुहुनेछ। यो कम्पनीको आइपिओमा आवरण दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 47,333 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवरण दिने 6 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी जम्मा 47,000 लगानीकर्ताहरूले सेयर पाउन सफल भइरहँदा कम्पनीको आइपिओमा आवरण दिने करिब 19.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हाट भने रित्तो हुने सम्भावना रहेको छ। तर पनि कम्पनीको आइपिओमा एकदमै थोरै लगानीकर्ताहरूले सेयर पाउने, तर आइपिओमा आवरण दिएको पैसा होल्ड एकदमै लामो समयको लागि भइरहेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भनी लगानीकर्ताहरूको एकदमै धेरै जिज्ञासाको विषय रहेको थियो र फाइनली बिचमा केही विषम परिस्थितिहरू आएको कारणले गर्दा आइपिओ बाँडफाँड हुन सफल भएको थिएन। अब भने कम्पनीको क्यापिटलले आइपिओ बाँडफाँड गर्नको लागि प्रि अलटमेन्ट सम्पन्न लगभग गराइसकेको छ। अब यो हप्तामै यो कम्पनीको आइपिओ शुक्रबारसम्ममा बाँडफाँड हुने उच्च सम्भावना रहेको छ। बाँडफाँड भइसक्यो भने हामी सबैले यो कम्पनीको सेयरलाई मार्केटमा आइसके पछाडि किनबेच गर्न सक्नेछौँ। झापा इनर्जी कम्पनी लिमिटेड एकदमै कम सङ्ख्यामा आइपिओ निष्कासन गरेको, यानि अल्ट्रा लो क्यापमा निष्कासन गरेको आइपिओ रहेको हुँदा यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरू भने एकदमै खुसी हुनुपर्ने अवस्था पक्कै पनि सिर्जना हुनेछ, किनभने यसको सप्लाई मार्केटमा एकदमै कम हुनेछ, जसले गर्दा हामीले नाफा कमाउने सम्भावना धेरै रहनेछ। आइपिओ निष्कासन गरिरहँदा झापा इनर्जी कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 50 पैसा रहेको छ, जुन पोजिटिभ नै रहेको हुनाले राम्रै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसा रहेको छ। यो पनि अङ्कित मूल्यभन्दा केही माथि रहेको छ, जसलाई राम्रो नै मानिन्छ। कम्पनी लो क्यापको भएको हुनाले यसले खासै असर पनि पार्दैन। अब यो कम्पनीले कारोबारमा आउँदा ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 36 पैसासम्मको पाउनेछ भने कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाट आउने हुँदा कम्तीमा 100 रुपियाँ र बढीमा 300 रुपियाँको ओपनिङ प्राइस पाएर झापा इनर्जी कम्पनीको सेयर कारोबारमा आउनेछ। सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आयो भने यसमा भने हामीले राम्रै नाफा कमाउने सम्भावना रहनेछ। अब यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन कुन कम्पनीमा नाफा कति रहला के रहला यी सम्पूर्ण कुराको बारेमा बुझ्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम, वाट्सएप च्यानल र भाइबर ग्रुपको लिङ्क रहेको छ। तपाईँहरूले आफूलाई जुन सहज लाग्छ त्यसमा जोइन गर्नुहोला। सक्नुहुन्छ भने अब सबैजना टेलिग्रामतिर नै आउनुहोला, त्यसमा सहज हुन्छ मलाई पनि म्यानेज गर्नको लागि। यसर्थ आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।